पछि I'm sorry है
हेलो, आउनु भएको छ नेत्र दिदी, कमला दिदी।
ओइ,
बर्थडे चाहिँ मेरो जेठ 14 गते गइसकिसक्यो, दिदीहरूले फेरि बर्थडेको लागि गिफ्ट।
बर्थडेको लागि गिफ्ट होइन भेट्नु आएको हो।
आया, अनि गिफ्ट पनि त लिएर आउनु भएको छ नि त।
अब अस्ति दिउँ भन्दाखेरि अनि त्यतिकै भइहाल्यो।
गिफ्ट त राम्रो छैन नि त।
अनि भेटरदेखि राति उतै झर्छौ, अनि कहाँबाट ल्याइदिनु
होइन, अस्ति जाऊँ भनेको दिदीलाई,
धन्यवाद दिदी, दिदीले यहाँ गिफ्ट ल्याइदिनु भएको छ नेत्र दिदीले। अब हेरौँ है गिफ्ट।
अस्ति जाऊँ भने
ब्याग।
भ्लगर्नीलाई के लिएर आएको के?
अनि हाफ पेन्ट, अब हाफ पेन्ट मात्रै लगाएको देखेछ बुहारीले होइन। हाफ पेन्ट लाएर, यो हाफ पेन्ट लाएर त थाइल्यान्ड जानु भनेको कहिले जानु हौ है।
जानु। यो चप्पल चाहिँ
कमला दिदीले धेरै धेरै
कता कता हिँड्न
त्यहाँ मासु ल्याइदिएको छु, अनि बियर ल्याइदिएको छु।
धन्यवाद होइन। अनि ए सबै यहाँ ल्याउनु त कमला दिदी देखाम। आमामामा थोरा छ त गिफ्टहरू दिदीहरूको यहाँ। अनि ऊ आमामामामा बियर छ, कोक होइन। अनि त्यसपछि यहाँ मासु त होइन, फुपूले त यहाँ मासु काँचै मासु बोकेर ल्याइदिनु भएको छ, ढाडले सुँगुरको मासु है।
सुँगुर बेच्यो नि त।
ल दिदीहरू पनि बेलुका आउनुभयो अघि होइन, आउँछु त भन्दै हुनुहुन्थ्यो।
होइन, अघि आउने भनेको कति टाइम लाग्यो नि त आउनु।
ग्यारेजमा 1 घन्टा लाग्यो नि त हामीलाई त।
अनि त्यसपछि म त आज मासु त खान्न शुक्रबार, अनि चाम्रे चना त्यतिकै पकाएर राखेको छु। अनि हिजो भाइले तलबाट सुँगुरको मासु ल्याएको छ, अनि त्यसलाई चाहिँ भिजाइरहेको छु। अनि अब वर्षालाई पकाउँदै गर भनेको, खै के के गर्दैछ थाहा छैन होइन। ल तपाईँलाई धेरै धेरै धन्यवाद।
ढिलै भए पनि
बर्थडे गएको 14 गते,
ढिलो भए पनि
बर्थडेको शुभकामना।
आया बर्थडेको शुभकामना अरे।
भेटघाट गर्नु पर्यो।
अनि यसो बर्थडे पार्टी गर्नु होटलमा बोलाउँछ कि भनेको बोलाइने आछे आसमा निरज पारी अनि घरमै आएको फेरि।
आया मेरो क्या सब्सक्राइब पुग्यो होइन, डब्लुटी पनि पुग्यो होइन, मोनिटाइज भएको छैन नि त। अनि अब त्यो मोनिटाइज भएको खुसियालीमा चाहिँ मजाले एकैचोटि पार्टी गरौँ भनेर सोचिराखेको छु क्या।
ओके, अस्ति जाउँ भनेको दिदीलाई, उनीहरूले भेटाएर झर्दैछ छैन रहेछ भन्यो है।
अनि 3:30मा फोन गरेको झर्दैछु भन्छ नि होइन,
अस्तिको दिन
अस्ति नै आउनु आँटेको बर्थडेको दिन।
अस्ति त्यो बर्थडेको दिन हौ।
ए ऊ मन्दिर गएको दर्शन गर्नलाई वर्षा म र एनी गएको, भाइले नि भ्याएन नि त कामले गर्दा, अनि टेम्पूमा गएको थियौँ क्या, भाइको टेम्पूमा।
ए
त्यो चाहिँ पाथिभरा माताको दर्शन मात्रै गर्नु गएको हो क्या।
अनि बेलुकातिर आउँ भनेको फेरि भर्खर झर्दै हुनुहुन्छ
ए त्यस्तो त घरमा हाम्रो केही थिएन
अनि फेरि आज पनि अचानक क्या गफ गर्दै गयौँ कि जाने त लु जाउँ जाउँ भनेर लु।
होइन, सम्झिराखेको छु नि अब फेरि एक दिन यसो। तर त्यो अब पाउँ न, एप्लाई गरिरहेको छु कि मोनिटाइज भएकै छैन क्या। त्यसपछि अब भव्य पार्टी गर्नु बाँकी छ।
ल ठिकै छ, पार्टी जे जस्तो होस्।
त्यसपछि मेरो युट्युबको फ्यामिली परिवारलाई सबैलाई धन्यवाद दिँदै होइन, पार्टी गर्नु बाँकी छ, पर्ख्नु न।
ए
यहाँ मैले गर्दैछु नि प्रगति उन्नति। ए पक्राइ यहाँ दिदीले दिनुभएको चप्पल यो भोलि लाएर। अनि भोलि चाहिँ को को फ्री हो?
अब
मलाई त्यो चतराको त्यहाँ जानु मन परिरहेको,
अन्त त्यहाँ जाउँ न,
जाने भनेको त नि आजै होइन, आजै जाउँ भनेको थियौँ।
अनि भाइ त बिजी छ अरे, अनि भाइ बिजी छ।
4 बजीतिर जाने। ए टेम्पूमा भए पनि जाने उनीहरूले नजाने।
टेम्पो होइन होइन, तिनजना होइन हौ, स्कुटी चलाइहाल्छ, मेरो दिदीले चलाइहाल्छ स्कुटी।
लु हामी तिनजना जाऊँ न त नि। अनि कमला दिदीले त स्कुटी मजाले कुदाउनुहुन्छ त।
ए ठिकै भएछ, ठिकै भएछ।
चप्ली मेरो कति साइजको हो भन्दा मलाई 38 39 लाग्छ कि।
म मेरो खुट्टामा ठिक्क नापेर
दिदीले भने यतिको ठिक्क हुन्छ
दिदीको त 37 हो, 36 हो कि 37 हो।
त, ठिकै भएछ त।
लिएर र उयो बराबर ल्याएको।
अँ ल ठिक्क भएछ, एकदम राम्रो भएछ, एकदम राम्रो छ। यो जामा पनि अस्ति मुनाले सिलाएको है, यो रेडिमेड जामा होइन नि, बुटिकमा कपडा सिलाएको जामा हो मुनाले।
ए आफै बनाएको। अब भोलि जानुपर्छ जाउँला।
भोलि जाउँला हामी चतरा।
आज दिदीलाई जाउँ भन्दै थिएँ कि आज प्रतिमाकोमा जाउँ, बरु भोलि जाउँ न त।
ल ल ल बुझ्यौँ।
ल ठिक भयो।
अब फुपूहरूसँग माथि बसेर यसो अलिअलि खाजा पानी खाऊँ, जस्तो छ जे छ आजलाई।
केक चाहिँ भएन।
ए भइहाल्छ, त्यो केही फरक पर्दैन।
अनि
एक दिनले दिनुभन्दा त अघि दाइले भनेको दिनले लगाउनु दिनुभन्दा त मासुलाई चाहिँ
त्यही सुँगुरको मासुलाई जाऊ बरु केक लानु भन्दा
कस्तो बुझेको है दाइले। अँ आमामा, ए म यो पनि भिरेर देखाइदिनु पऱ्यो।
त्यो नापेको केक त के गर्नु होइन गुलियो।
भित्र पनि छ अर्को
कहाँ
त्यहाँभित्र सानो पनि छ है,
भेगमा सानो होइन होइन, त्यो सानो
के छ त, यो भित्र पनि छ?
सानो फिता पनि छ क्या, कस्तो राम्रो लागेको
भिड्ने के
ए ए ए यो फिता
मलाई ब्याग
यसले सजिलो हुन्छ, यो त हातमा यतिकै झुन्डाउनु पर्ला नि।
यो चाहिँ हातमा होइन।
यस्तो गर्दा नि भयो रहेछ, ए यस्तो गर्दा नि हुने रहेछ, यस्तो गर्दा नि हुने रहेछ।
Happy birthday.
यो चाहिँ ह्याप्पी बर्थडे अरे मलाई, म छक्क परिसकिसकेँ।
बर्थडे 14 गते बर्थडेमा आउनु पाएन, अनि आज 30 गते बर्थडेमा आउनु।
आज चाहिँ 30 गते भयो, आज अन्तिममा दिदीहरू आउनुभयो एक्कासी होइन। होइन अघि नेत्र दिदीले चाहिँ मलाई फोन गर्नुभयो, म लाइभमा थिएँ क्या। अनि दिदीले भने कहाँ छौ प्रतिमा भन्नुभयो, अनि घरमै छु भने, कतै जान्छ भने जाँदिनँ भने म आउँदैछु है भन्नुभयो। हुन्छ भने अब के थाहा तपाईँहरू यसरी बर्थडेको सरप्राइजै दिएर आउनुहुन्छ यो बेला भनेर होइन। पेट दुखिरहेको छ, दबाई खाँदैछु। अब म 8848 उडाइदिएँ, जे पर्छ त्यही टर्छ।
ल हामी पनि माथि एभरेस्ट लजमा पुग्ने अब।
पुगौँ। नेत्र दिदी खानुहुन्न, चेरी जुस हो।
अब एक्कासी आएको छ, केही छैन, फ्रुट छ यहाँ होइन, एप्पल, जुनार अनि यो काँक्रा, चिप्स, अनि केटाकेटीलाई त्यहाँ सलाद अलिअलि बनाइमागेको छु। अनि यसो चाम्रे आलु चना यस्तै छ आज यस्तै खाने ल।
दिदीको बेस्ट हो, एकदम राम्रो छ दिदीको बेस्ट हो।
चेस ह्याप्पी बर्थडे गइसकिसक्यो।
प्रतिमा ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे मेरो कि अब सालोको त, बहिनीको कि सालोको त?
प्रतिमा
कसको अरे बर्थडे भन्नु नि।
तपाईँको भन्नु न।
बर्थडे कसको हौ?
यो अहिलेको चाहिँ हाम्रो
प्रतिमाको, दिपेशको, सबैको।
अँ अझै बाँकी छ दिपेशको?
आउन बाँकी रहेछ।
दिपेशको पनि थियो त अनि अस्ति नै।
मेरो 14 गते, दिपेशको 19 गते।
ए
भन्दैन अब सुटुक सुटुकै हो।
अब हामी त हाम्रो साथीलाई सम्झेर आइहाल्यौँ,
तपाईँको सालोलाई सम्झेर के ल्याइदिनु भयो? मलाई त दिदीहरूले सम्झेर गिफ्ट ल्याइदिनु भयो, तपाईँको सालोलाई के ल्याइदिनु भयो?
मलाई केही भएन,
हामी बहिनीलाई सम्झेर आइहाल्यौँ।
अब भइहाल्छ नि।
त्यही त, यसो हाँसी मजा रेला ठट्टा, त्यही त।
रक्सी किनिदिन्छु म।
अँ
कहिले? भोलि उता घुम्न जाँदाखेरि, भोलि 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 घुम्न जाँदाखेरि
फेरि एउटाले रक्सी किनिदिन्छु म अरे आयो। अँ
म खुसी ड्राइभरलाई दिदीले पौरा दिनु लगायो।
भोलि
म त्यही भएर गएको
ड्राइभरलाई कहाँबाट रक्सी किनिदिनु?
लु है, भोलि हामी 5 जनाको ग्रुप घुम्नु जाने भनेर हाम्रो यहाँ छलफल हुँदैछ है।
होइन
हो
उता कस्तो राम्रो छ भेना
त्यही चतरा, उदयपुर होइन।
राम्रो
रामपुर।
अनि हामी यसरी त ला उज्यालो आएन होला। अनि अब हामी भोलि घुम्न जाने भनेर प्लान गर्दैछौँ, के हुन्छ हेरौँला।
जाने कसो
मैले कि दाइ दिदीले फोन गर्नुभयो क्या, लाइभमा बसिरहेको थिएँ, प्रतिमा के गर्दैछौ भन्नुभयो।
ए
अनि मैले अनि बसिरहेको भनेर भने। अनि त्यहाँदेखि दिदी आउनु भने मैले चाहिँ यसो चाम्रे आलु, आज म मासु खान्न नि त, अनि मैले चाहिँ त्यही हिसाबले चना भिजाइरहेको थिएँ। अनि चना चाम्रे अन्डा सन्डा बनाएँ। फेरि ऊ छोराहरूलाई मासु भुट्नु लगाएको, के के गर्दैछ है, 3 घन्टा लाएर सौगातले मासु पकाउँदैछ, म त अरू कुरा जान्दिनँ। ल अब बसौँ खाऊँ एकछिन रमाइलो गरौँ। हामी धेरै भयो घुमफिर नगरेको पनि, ग्याङ चाहिँ क्या हामी आफू आफू चाहिँ हिँडिरहेछौँ।
कति भयो
जस्तै अब कहिलेकाहीँ बुढाबुढी, अस्ति एक्कासी म लाइफमा बसिरहेको थिएँ अस्तिको दिन होइन, उसले भेटेर जाने भनेको, अनि लु जाऊँ न त, अनि एकछिन सर पुगेर अनि आइहाल्यो भिडियो बनाएर होइन।
हो चिसो
आनन्द नि है।
त्यहीँ बस्नु चाहिँ म त
घर किन्ने बेलामा किन्नु तिमीहरू, नभए त किनिराखेको भए त कष्ट
ल सबैजना इन्जोय गरौँ। अलिअलि बिमारी त छु, तै पनि इन्जोय त गर्नु पर्यो दिदीहरू आएको बेलामा।
बेचेको होइन, बेचेको होइन
त्यो बेला कष्ट हुन्छ नि।
र दानाबारीमा किन्नु न,
बाङ्गला।
त्यो दानाबारीमा जाँदा
माथि डाँडा डाँडामा बत्ती पनि बलिराखेको छ,
हिउँ छ चिसो कस्तो भेटार पो चिसो दिदी।
अनि मेरो
भेडेटार चिन्डे डाँडा हाम्रो घरदेखि कति मजाले देख्छ क्या।
यहाँको
ल दिदीहरू आउनु भएकोमा चाहिँ मैले पकाइदिएको आज चाम्रे चना अन्डा।
यो चाहिँ
दिदी मासु नखाने?
किन के हो र?
अनि त्यहाँदेखि सुँगुरको मासु चाहिँ अलरेडी हिजै नै थियो हाम्रो फ्रिजमा, चिसो थियो। अनि त्यसलाई चाहिँ हामीले एकदम आइसलाई पगालीवरी बनाएको छु। ल तपाईँहरूलाई एकदम यो छिटो मिठोको लागि कस्तो हुन्छ ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्।
हुन्छ।
बुढा किन गमक्क साथी छ त दाजु है?
देख्दै मिठो छ, टेस्टी हाल्यो भयो त।
अँ चाम्रे कस्तो छ है?
यो
ल टेस्टी
ल होइन, मलाई दिदीले म आउँदैछु प्रतिमा भन्नुभयो होइन।
सबै फिल्म जस्तो लाग्यो मलाई।
कमला दिदी साँच्चै नरिसाउनु है, मैले तपाईँ चाहिँ आउँछ भनेर सोचेकै थिएन क्या, दाजु र दिदी दुईजना आउनुहुन्छ होला भनेर सोचिरहेको थिएँ।
हो र? म सरप्राइज हो नि त, म सरप्राइज हो।
अनि मैले त्यो पनि आज त म शुक्रबार म पनि मासु खान्न नि त, अनि चाम्रे चना अन्डा चाहिँ मैले बनाएँ। अनि सलादहरू फुड त थिँदै थियो। अनि फेरि मैले अहिले लास्टमा चाहिँ छोरालाई मासु पकाउनु लगाएँ क्या, छोराछोरीलाई। दाजु चाम्रे ट्राई, बुढा चाम्रे ट्राई गर न यार
एकछिन
चाखे त मैले
मजाले होइन, तेल जिरा अनि टक्क हल्का हल्का चिनी हल्का नुन लगाइदिएको छु नि त चाम्रेमा।
लिङ्गाबारीमा एकदम
चिनी पनि
अँ त्यसले टेस्ट दिन्छ नि त दाइ,
लिङ्गाबारीको चाम्रे मिठो भन्छ कि,
ओ यो
अँ स्वाद दिन्छ नि त।
लिङ्गाबारीको मिठो भन्छ त,
अनि मलाई चाहिँ खोइ चाम्रे र चना, छोराछोरीहरू गाइजहरू आम्ला त दिँदैन त यार। मलाई थोरै 2 चम्ची चना अनि 2 चम्ची चाम्रे।
तिम्रो सब्जी भन्दैन, हामी यही खान्छौँ। मैले बिचरा
यो
अँ खानु, तिमी मासु खाऊ। ल म भिडियो बनाउने यस्तो यो केटीमा त थिइनँ कि भिडियो बनाउने एकदम जोस जाँगरमा त, त्यही पनि अब यसो 2-4 वटा भिडियो यसो अलिकति भए पनि थोरै सानोतिनो बनाइहाल्नु भनेर नि
त्यो बिचरा खाने क्या यो खाऊँ
ए
जमघटको बेलामा कहिलेकाहीँ मात्रै जुर्छ नि त, सधैँ जुर्दैन।
अब त्यही हेर्दै
मिठो भएको छ।
छोराछोरी भित्र व्यस्त छ। मलाई अलिकति सानो सेतो प्लेटमा चाम्रे र चना।
झ्याल खोल न,
होइन दाजु मैले नै लगाइदिएको।
सुनिन्छ नि यहाँबाट।
मैले नै लगाइदिएको।
दबाई खानाले कि भेनाले
यत्रो बोल्दा पनि सुन्दैन त।
सुन्छ बना लाउँदै खै।
तपाईँ किन मासु नखाने आज के भयो? तँ पनि व्रत?
ए उसको त है त
जितेमा भएको भएर कस्तो हुन्छ
म चाहिँ शुक्रबार भएर नखाएको है, शुक्रबार र सोमबार खाँदिनँ है।
ल कस्तो
सन्तोषीमा तपाईँ सन्तोषीमा
होइन हौ, त्यतिकै
त्यत्तिकै हो दिदी। मेरो लागि चाम्रे र चना ल्याइदेऊ छोराछोरीहरू, अलिकति खान्छु।
पहिला यतापट्टि निस्केको थियो होइन, अनि यतापट्टि छोडेर यहाँ निस्केको छ यता।
त्यो आज मासु खान्छ
ए
त्यहाँ पोलेर यहाँ
होइन, बारेको त होइन होला नि त।
बत्ती सन्तीले
बारिस
आज दिदीहरू आउनु
बोलेको चाहिँ बुझ्दिनँ खानु।
पोलेर यहाँ अघि नै दबाई
भएको थियो अनि के पकाम के पकाम भयो, अनि मैले चाम्रे चना र अन्डा
मैले भिजाउने
आज मैले बत्ती सन्तीले बोलेको
बनाएँ होइन।
भन्दैन।
खान्छ
सलाद फ्रुट त घरमा थियो, अनि छोराले मासु पकायो।
हट्छ।
पोलेर पोलेर यहाँ बल्ल
नेत्र दिदी चाहिँ नखाने अरे। यो मेरो चम्ची खै। ओके, यो मेरो खाना।
भेजिटेरियनहरू
अनि चना अन्डा
त्यही भएर शुक्रबार
अन्डा चाहिँ भेजहरू क्या,
चाम्रे।
त्यो
अब
अन्डालाई भेज कसरी भन्छ प्रतिमा लु?
यो अन्डा भालेपोथीबाट बनेको होइन, बिजुलीबाट बनेको।
बाहुनहरूलाई भेज भनेर। अच्छा,
साढे
सत्य कुरा हो क्या दाइ, डाइरेक्टली हो। यो त
बिजुलीबाट
तर बिजुलीबाट बने पनि जे गरेर पनि चला त निस्किन्छ नि यसबाट।
बिजुलीले निकालेको अन्डा हो नि त।
गफ नदिने, बिजुलीबाट बनाउने
अनि कस्तो कस्तो भेजले पनि चना खान्छ क्या दाइ।
लोकल सेतो
दाइ त
अनि अन्डालाई कसरी भेज भन्यो
हुन्छ, बिजुलीबाट बनेको
यहाँ चाहिँ नि दाइ त एकदम डिप्लीमा गएर सोच्दैछ।
सेतो हुन्छ, बिजुलीबाट बनेको
हो क्या नि भनेर भन्नु त? बिजुली बनाए पनि जे गरे पनि चला त निस्किन्छ नि।
यो बिजुलीले बनाएको अन्डा हो, खानु मिल्छ, केही फरक
निस्किँदैन,
चला निस्किँदो रहेछ।
पर्दैन। यो लोकल अन्डा होइन क्या, यो ब्रोइलर अन्डा हो, ब्रोइलर।
होइन, सेतो चाहिँ निस्किँदैन। पहेँलो त्यो जुन अहिले यो आउँछ हो, त्यो चाहिँ निस्किन्छ।
यो अन्डा निस्किने।
ल अब हामी सबैजना खाँदैछौँ,
त्यो सेतो अन्डा चाहिँ निस्किन्छ।
मेरो नानी त पहेँलो हुनुपर्छ।
खान्छौँ, गफ गर्छौँ, बात मार्छौँ होइन। अनि दिदी र दाजु 15 बस्नुहुन्छ, कमला दिदी भोटेपुल्ला 8 बस्नुहुन्छ।
नानी पनि पहेँलै हुन्छ कि, तर सेतो बनेको कुखुराहरू चाहिँ
यहाँदेखि भिडियो चाहिँ धेरै नलम्बाउँ होला ल, आज छोटो मिठो भिडियो।
देशमा त्यही त हो।
सबैजनालाई bye bye, bye bye.
Okay, bye bye, have a good day.
आजलाई मेरो video यति नै। फेरि अर्को भिडियोमा भेट्नुपर्छ। यो भिडियोलाई धेरै लामो नबनाऊँ, यो खाएको भिडियोलाई मुकबाङ जस्तो लामो चाहिँ नबनाऊँ, यतिमा नै बाई बाई, गुड नाइट।
आजको दिन चाहिँ एकदम राम्रो, मेचेबाङको लामो है, कस्तो चाहिँ हुन्छ लामो।
दाजु एक्लै ए बुढा बाई बाई त भन न यार, कस्तो गमक्क परेको।
साली छ नि हौ छेउमा, साली साली छ नि जे भए पनि होइन भेना, सपोर्ट गर्ने।
फेरि सबैजनाले बाई बाई भनिदिनु एकचोटि, bye bye
Bye bye
Bye bye bye bye,
bye bye. फेरि भोलि भिडियोमा भेटौँला।
bye.
भोलि भेटौँला।
हामी भोलि घुम्न जाँदैछौँ, त्यहीँ भेट्ने।
ल है,
भोलि भेट्ने अब हामी त हुँदैन,
भोलि घुम्न जाने भेना हुन्छ नि, किन साली कहाँ एक्लै जान्छ भनेको।
कहाँ हुन्छ? पाँचजना भनेपछि 1 2 3।
ल ल बाई बाई।
अनि गाडी हो नि त, दिपेशहरू गाडी जान्छ नि त।
दिदीहरू आएको खुसियालीमा चाहिँ मैले सानो छोटो मिठो भिडियो बनाएको है। Bye bye.
दिपेश दाइ।
मिलाउने हुन्छ।